नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पिडालुको मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब अहिले पिडालुको सिजन छ, हामीले चाहिँ तरकारी बनाएर उसिनेर दाल बनाएर पनि खान सकिन्छ। अब सुरुमा त हामीलाई पिडालु नै चाहिन्छ। मैले चाहिँ पिडालु लिएको छु आधी केजी। यो चाहिँ मैले पखालीवरी उसिनेर लिएको हो। अब हामीले चाहिँ यसरी तास्नुपर्छ, आलु जस्तै मजाले आलु जस्तै बोक्रा निस्कन्छ। यसरी उसिनेर बनाउँदाखेरि चाहिँ तास्नुलाई सजिलो हुन्छ, अब पाकेको पनि हुन्छ, त्यस कारणले गर्दा छिट्टो पाक्छ पनि। ल हेर्नुहोस् त, मैले तासिसकेँ यसरी आलु जस्तै मजाले बोक्रा आउँछ। अब सबै हामीले यसरी नै तास्नुपर्छ। काँचो तास्दाखेरि चाहिँ अलिक गाह्रो पनि हुन्छ, हात चिलाउने पनि चिलाउँछ, त्यस कारणले गर्दा यसरी हामीले बोक्रा छिलेर तास्दा चाहिँ सजिलो हुन्छ। अब सबै यसरी नै तास्नुपर्छ। ल हेर्नुहोस् त, मैले सबै तासी पनि सकेको छु। अब चाहिँ हामीले काट्नुपर्छ पिडालुलाई। अब हजुरहरूलाई कस्तो मनपर्छ, लाम्चो डल्लो डल्लो आकारको, त्यही अनुसार काट्नुहोला। मैले चाहिँ यसरी डल्लो डल्लो बनाएर काटेको छु। सबै हामीले यसरी नै काट्नुपर्छ। पिडालु फेरि काँचो भयो भने चाहिँ कोक्याउँछ, त्यस कारणले मजाले नै पकाएर खानुपर्छ। ल मैले सबै पिडालु काटी पनि सकेको छु। अब मैले ग्यास बालेर कराही बसाइसकेँ। अब कराहीमा चाहिँ म तेल लगाउँदैछु। अब तेल चाहिँ मैले 3 चम्चा जति राखेको छु। अब तेल पनि तातिसकेको छ। अब अघि उसिनेको पिडालु राख्दैछु। अब पिडालुले चाहिँ हामीले एकैछिन फ्राई गर्नुपर्छ। बेसार थोरै, नुन पनि थोरै, अहिले एकछिनमा नुन बेसार राख्नुपर्छ फेरि। अब हामीले एकैछिन फ्राई गर्नुपर्छ। यसरी फ्राई गरेर बनाउँदाखेरि चाहिँ असाध्यै मिठो हुन्छ पिडालुको तरकारी। अब हजुरहरूलाई आलु लाउनु मन लाग्छ भने चाहिँ आलु पनि लाउँदा हुन्छ। मैले चाहिँ पिडालु मात्रै पकाएको छु। यत्तिको भएपछि अब फ्राई भइसक्यो पिडालुको। अब चाहिँ म एउटा प्लेटमा खनाउँदैछु। ल हेर्नुहोस् त, फ्राई भइसकेको छ। अब फेरि त्यही कराहीमा चाहिँ तेल लगाउँदैछु। तेल 3 चम्चा जति नै लगाएको छु मैले। अब तेल तातिसकेको छ। अब जिरा दाना पड्काउँदैछु थोरै। अब मसिनो काटेको प्याज एउटा, दुईटा तेजपत्ता। अब हामीले चाहिँ प्याजलाई चाहिँ रातो रातो हुने गरेसम्म फ्राई गर्नुपर्छ। अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा र धनियाँको धुलो 2 चम्चा, बेसार थोरै। अब हामीले चाहिँ ग्यासलाई मिडियम पारेर फ्राई गर्नुपर्छ। ल मसला पनि अब फ्राई भइसक्यो। अब मसिनो काटेको टमाटर 4वटा, यो सानो खालको टमाटर हो, लोकल टमाटर। नुन स्वाद अनुसार अघि पनि हामीले राखेको छौँ पिडालु फ्राई गर्दा। कश्मिरी धुलो खोर्सानी 1 चम्चा, मसला झिक्ने चम्चाले। हजुरहरूले अब पिरो खानुहुन्छ भने चाहिँ अर्को खोर्सानी हरियो हरियो चिरेर लाउँदा नि हुन्छ, सुकेकै लाउँदा पनि हुन्छ। मजाले चलाएर हामी टमाटरलाई पकाउनुपर्छ। अब छोपेर हामी टमाटर पकाउँछौँ। अब चलाउँदैछु टमाटरलाई मजाले। अब कुच्याउनु पर्छ। अब थोरै पानी राखेँ मैले। अब टमाटर पाकेको छैन, म फेरि छोपेर पकाउँदैछु।
टमाटर मजाले पाक्यो भने चाहिँ ग्रेभी मजाको हुन्छ। यो चाहिँ कसुरी मेथी हो, एक चम्चा। यो राख्दाखेरि नि मिठो बास्ना आउँछ। अब हजुरहरूलाई मन पर्दैन भने चाहिँ नराख्दा पनि हुन्छ। मलाई चाहिँ असाध्यै मनपर्छ। अब अघि फ्राई गरेको पिँडालु मजाले अब चलाउनु पर्छ। पिँडालु राखेर पनि यसरी उसिनेर पकाउँदाखेरि चाहिँ छिट्टो पनि हुन्छ, खाँदाखेरि मिठो पनि हुन्छ। मजाले पाक्छ पिँडालु, मजाले पाक्नुपर्छ। अब पानी चाहिँ अब हजुरहरूलाई कतिको मनपर्छ रस ग्रेभी त्यही अनुसार राख्नुहोला। मैले चाहिँ यतिको राखेको छु। अब उम्लिनु थालिसकेको छ, छोपेर अब पकाउनुपर्छ। मजाले उम्लिनु दिनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको ग्रेभी भएको छ। अब हजुरहरूलाई अझै रस मनपर्छ भने राख्दा हुन्छ। मसिनो काटेको धनियाँको पत्ता मजाले अब चलाउनुपर्छ। ल हजुरहरूलाई म देखाउँदैछु पिँडालुको तरकारी। ल हेर्नुहोस् त कस्तो राम्रो पनि भएको छ, खाँदाखेरि पनि असाध्यै मिठो भएको थियो। सबैले मिठो मानेर खानुभयो। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले चाहिँ खानासँग खाएको असाध्यै मिठो भएको थियो। मलाई चाहिँ असाध्यै मनपर्छ पिँडालुको तरकारी। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।